नमस्कार, स्वागत छ। मैले आज क्लास 11 को 4 मार्क्स क्वेसनको एउटा सेट लिएर आएको छु। 4 मार्क्स क्वेसन ग्रुप बीमा सोध्छ र त्यसमा 10वटा क्वेसन इन्टु 4 मार्क्स गर्दा 40 मार्क्स हुन्छ। सुरु गरौँ पहिलो क्वेसनबाट। 6A बाट स्टार्ट हुन्छ 4 marks question. Define difference of two set. If A, B, C are any non empty subset of universal set U, then prove that this one. Difference of two set को डेफिनेसनबाट सुरु गरौँ। The difference of two set A and B is the all element of A which do not belongs to B. We denote A difference B by A minus B. यो भनेको चाहिँ ओन्ली A मा मात्रै पर्ने, B मा नपर्ने भन्ने बुझिन्छ A difference B को मिनिङ। अब now we have to prove A intersection B union C equal to यो प्रुभ गर्नुपर्ने छ। यो एलएचएसबाट सुरु गरौँ अथवा A intersection B union C बाट सुरु गरौँ। यो भनेको त्यस्तो x collection x such that x belongs to A and यहाँ इन्टरसेक्सनमा एन हुन्छ, x belongs to A and x belongs to B union C। फेरि यसलाई पनि ब्रेक गर्यो, x such that x belongs to A and x belongs to B or C union हुँदा अर छ। नेक्स्ट अब हामी के गर्यौँ, x such that x belongs to A and x belongs to B or x belongs to A and x belongs to C। यसरी म्यानेज गर्यौँ यसलाई। यो हुन्छ एन, यो दुवै हुन्छ, यो x belongs to A and x B र सीमा एउटा भनेको छ, त्यस कारण एक्ससँग एकचोटि x belongs to A सँग बी आयो or x belongs to A or x belongs to C. Okay, now x belongs to A and x belongs to B means x belongs to A intersection B. X belongs to A and x belongs to C means A intersection C. अब हामीले प्रुभ गर्न खोजेको कुरा नै यही थियो, अर भनेको युनियन। हेन्स प्रुभ। सिम्पल खालको क्वेसन छ। यसमा चाहिँ युनियन भनेको अर, इन्टरसेक्सन भनेको एन्ड हुन्छ। बिलोङ्स टु हुँदा फेरि डजन्स बिलोङ्स टुमा त्यसको ठ्याक्कै उल्टो हुन्छ। एक्स बिलोङ्स टु यहाँ के छ, बिलोङ्स टु हुने सन्दर्भमा इन्टरसेक्सनमा एन आयो, युनियन भएको ठाउँमा अर आयो। Okay, next question number 6 A नै हो यो, 6A अर्को question. A equal to this one, B equal to this one. Find A union B, A intersection B, A difference B, B difference A. A union बीबाट सुरु गरौँ। This one union this one given हो। It means x such that minus 3 less than equal to x less than equal to 1 union x such that minus 2 less than x less than equal to x less than 4। अब यो कहाँबाट कहाँसम्म जाने भयो, माइनस थ्रीबाट वान हुँदै फोरसम्म जाने भयो। त्यस कारणले मैले के गरेँ, this one equal to x such that minus 3 less than equal to x strictly 4 भनेपछि 3 कमा 4। जस्तै यो यहाँ 0 छ, यता 1 2 3 4 minus 4 minus 1 minus 2 minus 3 minus 4, यता 1 2 3 4 छ भने माइनस थ्रीदेखि कहाँसम्म जाने हुन्छ, एउटाले माइनसदेखि वानसम्म जाने हुन्छ, यो 1 2 3। अर्कोले के भन्छ, माइनस टूदेखि फोरसम्म जाऊ भन्छ, माइनस टू टू फोर। भनेपछि युनियन भनेको माइनस थ्रीबाटै स्टार्ट भएर कहाँसम्म जाने भयो, फोरसम्म जाने भयो। माइनस थ्री फोर चाहिँ इन्क्लुडेड हुँदैन, किनकि यहाँ क्वेसनमै फोर इन्क्लुडेड छैन। This one A union B. Similarly A intersection B, यो A intersection B minus 3 1, यो बोथ ओपन ब्राकेट हुँदा x such that minus 3 less than equal to x less than equal to 1 छ। इन्टरसेक्सन या माइनस टू कमा फोर, फोरतिर ओपन छ, माइनस टूमा क्लोज छ। X such that minus 2 less than equal to x less than 4, यता 0, यता 1 2 3 4 भयो, यता माइनस 1 माइनस 2 माइनस 3। मैले एउटा ए भनेको कति छ, माइनस थ्रीबाट स्टार्ट भएर वानसम्मको, अर्को भनेको कति? माइनस टूबाट स्टार्ट भएर फोरसम्मको। यो दुईटाको कमन पोर्सन भनेको कति छ? -2 to 1। Simple question. भनेपछि कहाँदेखि कहाँ? माइनस टूदेखि वानसम्मको। यो सजिलै फिगरबाट पनि देखिन्छ। यो भनेको ए हो, यो भनेको बी। अब यसमा चाहिँ यो दुइटै के हुन्छ? क्लोज हुन्छ, इन्टरसेक्सनमा इन्क्लुडेड हुन्छ। यो चाहिँ के छ क्वेसन अनुसार? यो चाहिँ सर्कल मात्रै छ। अब सिमिलरली ए डिफरेन्स बी, यो A -3, 1 minus -2, 4। अब यो एलाई यसरी यो फर्ममा रिप्रेजेन्ट लेख्न पायो, बीलाई यो फर्ममा लेख्न पायो। अब मैले यसलाई फिगरबाट अलिकति फेरि देखाउन ट्राई गरेँ। सबैभन्दा सजिलो चाहिँ फिगरबाट हुन्छ। यो रियल लाइनमा रिप्रेजेन्ट गर्दा 1, 2, 3, 4, 1, कहिलेकाहीँ त रिप्रेजेन्ट गर्नु भनेर पनि क्वेसन सोधिरहेको हुन्छ। थ्री, यसले कतिदेखि, थ्रीदेखि कहाँसम्म भन्छ? वानसम्म भन्छ। अर्को माइनस टूदेखि कहाँसम्म भन्छ? फोरसम्म भन्छ। ए डिफरेन्स बी भनेको माइनस थ्रीबाट कहाँसम्म छ? माइनस टूसम्म छ। यो ए हो, यो बी हो। अब माइनस टू चाहिँ बीमा इन्क्लुडेड छ, त्यस कारणले ए डिफरेन्स बीमा हुँदैन। यो पोर्सन चाहिँ ए डिफरेन्स बीमा हुँदैन। यो स्याडेड गर्ने क्रममा चाहिँ ए डिफरेन्स बीमा चाहिँ माइनस टू इन्क्लुड हुँदा -3 to -2 हुन्छ, तर 2 is not included because 2 belongs to B, therefore 2 doesn't belongs to A difference B. Similarly B difference A, B A. अब हाम्रो फिगरबाट यहाँ क्लियरली देख्न सकिन्छ, बी डिफरेन्स ए भनेको यो पोर्सन, यो पोर्सनलाई बी डिफरेन्स ए भन्छ। यता त फोर नै भयो, फोर चाहिँ के भयो? सर्कल है, not include four. अब यता चाहिँ वान भनेको वान एमा इन्क्लुड छ कि छैन? वान एमा इन्क्लुड छ, त्यस कारणले बी डिफरेन्स एमा वान इन्क्लुड हुँदैन। बी डिफरेन्स वानमा यो सर्कल हुन्छ, वान इन्क्लुड हुँदैन। B difference A equal to बीको ठाउँमा यति राखेँ मैले, ए को ठाउँमा यति राख्यो। बी डिफरेन्स एमा चाहिँ वान इन्क्लुड भएन। 1 प्लस 1 2 फोरसम्म चाहिँ भयो। फोरमा त क्वेसनमै फोर इन्क्लुड छैन। वान किन इन्क्लुड भएन? किनकि बी माइनस ए भनेको ओन्ली बी हो, वान चाहिँ एमा इन्क्लुड छ अथवा एमा बिलोङ्स टु छ। So 1 doesn't belongs to B difference A, therefore answer minus one comma A sorry 1, 4, open bracket. Next question, question number B. Draw the graph of the function y equal to x square minus 4x plus 3 using its different characteristic. Given curve यति छ। The function represent a parabola. The given function has following characteristic. सुरुमा y equal to 0 राखेर हामी सल्भ गरौँ। Y equal to 0 राखेर सल्भ गर्दा x को भ्यालु कति आयो? Y equal to 0 हुन्छ। यसलाई फ्याक्टराइज गर्दा x को भ्यालु 1 र 3 आयो। यदि x को भ्यालु 1 र 3 छ, y equal to 0 छ भने hence the curve cut x axis एउटा 1, 0 and 3, 0। Next one, x equal to 0 राखेर हेरौँ हामी, y equal to कति आउँछ? 3 आयो। Curve cut y axis at 0, 3। एउटा काम हामी सक्यौँ। अब नेक्स्ट हामीले x equal to 0 पनि राखियो, y equal to 0 पनि राखियो। अब when x equal to 4, एकचोटि x equal to 4 गऱ्यो भने y equal to कति आउँछ? 3 आउँछ। जस्तै हामीले यो x equal to 4 राख्दा यो इक्वेजनमा अथवा गिभन इक्वेसनमा x को भ्यालु 4 राख्यो भने 16 माइनस 16 कट, 3 मात्रै बाँकी आयो। अनि यो कसरी थाहा पाउने भन्ने सन्दर्भमा कुरा अथवा जिज्ञासा आउन सक्छ। त्यसको लागि y equal to यदि 4 3 छ भने y को भ्यालु 0 राख्दा 3 आयो।
अनि हामीले वाइको भेल्यु यसमा 3 राख्यो भने यसबाटै आउँछ कि वाइको भेल्यु यदि हामीले यसमा 3 राख्यो भने y equal to 0 राख्दा आएको, जस्तै वाइको भेल्यु मैले कति आएको छ यहाँ 3 राख्यो भने 3 is equal to कति हुन्छ, x square minus 4x plus 3 हुन्छ। 3 3 क्यान्सल, यक्स कमन आउँदा x minus 4 equal to 0, यसले यक्सको एउटा 0 आउँछ, एउटा यक्स इक्वल टु कति आउँछ, 4 आउँछ। ओके, यो क्वाड्रेटिकमा यो पनि केयर गर्नुपर्ने हुन्छ। नेक्स्ट वान कम्पेरिङ यो यक्स स्क्वायर हो, x square minus 4x plus 3 with the equation y equal to ax square, y equal to ax square, okay, ax square plus bx plus c। यो गऱ्यो भने a को भेल्यु 1, b को भेल्यु -4, c को भेल्यु 3 छ। अब हाम्रो भर्टेक्स निकाल्ने टास्क छ, भर्टेक्स निकाल्ने फर्मुला यो, you have to be memorize अथवा यसलाई कसरी सम्झिने हो। अब भर्टेक्स निकाल्ने formula minus b by 2a comma 4ac minus b square upon 4a। अब मैले यसमा भेल्यु राखिदिन्छु, बी बाई 2a को भेल्यु कति आयो, 2 आयो। सिमिलरली नेक्स्टमा 4ac minus b square divide by 4a को भेल्यु -1 हो। Therefore vertex of parabola 2 comma -1 छ। त्यो गिभन फङ्सन कति छ, यो यक्स स्क्वायर है, अलिकति x square minus 4x plus 3। अब यसको भर्टेक्स पनि आयो। भर्टेक्स आइसके पश्चात मैले यसलाई पर्फेक्ट स्क्वायरमा कन्भर्ट गर्दैछु। कसरी पर्फेक्ट स्क्वायरमा कन्भर्ट गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले यसलाई एक स्टेप गरेर देखाउँछु। यो साइडमा वाइ यो स्क्वायर है 2 भएछ, जस्तै y equal to यो पनि स्क्वायर छ given function, y equal to x square minus 4x plus 3। अब y equal to यसलाई x square minus 2 dot x dot 2 plus 2 square minus 2 square plus 3, y equal to x minus 2 whole square 4 minus 1 भयो, अरू y minus y plus 1 यता आयो, this one equal to x minus 2 whole square, यो फर्ममा हामी लैजान खोज्दैछौँ। अब यो भइसकेपछि के छ, x minus 2 whole square एकतिर एकतिर y plus 1 यसरी आउँदैछ। यो मैले यहाँ रिमुभ गरेँ, यो स्क्वायर हो, स्क्वायर this one also square. त्यस्तो छ भने which is a form x square equal to y, x equal to x minus 2, y equal to y plus 1, y x square equal to y अथवा y equal to x square is symmetric about y axis, but y axis is x equal to 0। अब x equal to 0 भनेको x को ठाउँमा x minus 2 equal to 0 भनेको x equal to 2। Symmetric about कति भयो, या x equal to 2 line भयो। अथवा यो सिमेट्रिक अबाउट चाहिँ भर्टेक्सको यक्स कम्पोनेन्टै त्यही हो, भर्टेक्सको यक्स कम्पोनेन्टमै त्यो सिमेट्रिक अबाउट हुने हो। यसलाई यसरी गर्दा पनि भयो, नभए डाइरेक्ट त्यताबाट गर्न पनि सकिन्छ हामीले। जस्तै यहाँ जस्ट अगाडि मैले भर्टेक्सको पोइन्ट आएको छ नि, हाम्रो कति आएको छ, 2 आएको छ, यो vertex point 2। Okay, next one, if x equal to minus infinity then y equal to infinity and x equal to infinity then y equal to infinity. The following graph कस्तो फर्ममा आउँछ, लाइक this. यसको डोमेन चाहिँ इन्फिनिटी इन्फिनिटी नै हुन्छ पोलिनोमियलको। यहाँबाट जाने भयो, यो भर्टेक्स हो, अनि पश्चात कहाँ कहाँ कट गर्छ भनेको छ, यक्स एउटा 0, 3मा, एउटा 3, 0, एउटा 1, 0। सिमेट्रिक अबाउट चाहिँ यो y equal to 2 line हो, यही लाइनमा सिमेट्रिक हुन्छ भनेको छ। Okay, next 7a, if cos inverse x plus cos inverse y plus cos inverse z equal to pi, prove that this one.
Let cos inverse x equal to a, cos inverse y equal to b, cos inverse z equal to c। यसबाट x y z को भेल्यु आयो, cos a, cos b, cos c। If this one equal to pi छ, cos inverse x plus cos inverse y plus cos inverse z equal to pi छ भने ABC equal to pi भयो। ABC equal to pi भएपछि a plus b equal to pi minus c। Taking cos on both side गरेँ भने cos a plus b equal to cos pi minus c भन्यो भने अब यसलाई मैले के गर्न पाउँछु? Cos a cos b, cos a plus b को फर्मुला एक्सपान्सन गरेँ, यो भनेको माइनस कस सी। अब मैले यसलाई कस ए कस बीलाई यक्स र वाइ भनेर सपोज गरेँ, यहाँ माथि गिभन छ, र यसलाई पनि कसमा कन्भर्ट गर्दा 1 minus cos square x into 1 minus cos square, sorry, cos square a into 1 minus cos square b equal to cos c भनेको माइनस जेड आयो, त्यहाँ माइनस कस सी छ। अब यति भेल्यु आयो, यसमा समस्या छैन, जस्ट क्यालकुलेसन भेल्यु सब्सटिट्युट गर्यो। नेक्स्ट स्टेपमा मैले के गरेँ? यो यक्स वाइलाई जेडलाई यता ताने, यो दुइटालाई उता पठाएँ। अब नेक्स्ट स्टेपमा स्क्वायरिङ अन बोथ साइड गरेँ भने यता राइट ह्यान्ड साइडबाट स्क्वायर रुट हट्यो, यता चाहिँ होल स्क्वायर भयो। होल स्क्वायरलाई एक्सपान्सन गर्दा x square y square plus two x y z plus z square, this one equal to 1 minus y square minus x square plus x square y square। यसलाई पोडो मल्टिप्लाई गर्दा यो, अब यो र यो क्यान्सल हुन्छ। नेक्स्ट स्टेपमा के भयो? Two x y z plus z square equal to 1 minus y square minus x square। अब यसलाई एरेन्ज गऱ्यो भने x square plus y square plus z square plus two x y equal to 1। Simple खालको क्वेसन छ। Okay, 7a, 7a or state sine law, prove that this one statement in any triangle ABC, prove that अथवा it is known as sine law, A by sine A equal to B by sine B, C by sine C। From sine law we have, हामीसँग अर्को पनि साइन ल छ, जस्तै A divide by sine A, B divide by sine B equal to C divide by sine C equal to 2R। This two, यो पनि साइन ल नै हो, यो पनि साइन ल हो। योबाट के आयो? ए को value 2R sine A, B R 2R sine B, सीको भ्यालु 2R sine C। मैले यसको आरएचएसबाट स्टार्ट गरेँ प्रुभ गर्न। C minus A divide by C plus A cot B by 2। सीको ठाउँमा 2R sine C minus 2R sine A divide by 2R sine C plus 2R sine A into cot B by 2। 2R 2R common ल्याएर क्यान्सल भयो। Sine C minus sine D divide by sine C plus sine डीको formula use गरेँ। साइन सी माइनस साइन डीको 2 cos C plus D by 2, sine C minus D by 2 गऱ्यो। C, okay, sine C plus sine डीको 2 sine C plus D by 2 cos C plus D by 2 हो। कटलाई पनि साइनमा कस बाई साइनमा कन्भर्ट गर्यो। नेक्स्ट स्टेपमा के गर्यो? यो cos C plus A by 2 भनेको साइन बी अनि sine C plus A by 2 भनेको साइन बी बाई 2, यो दुइटा यो एज it is. यो कसरी आयो भन्ने सन्दर्भमा जस्तै कस्तो छ भने A plus B plus C equal to pi छ, A plus B equal to pi minus C छ, ए प्लस बी, अब मलाई त आएको के छ? C plus A divide by 2 equal to यता 90 माइनस सी हुन्छ। अब बोथ साइड मैले कस लिएँ भने के हुन्छ? Cos this one equal to यता पनि कस 90 माइनस सी, यो भनेको कति हुन्छ? साइन, यसरी सी छ भने यहाँ बी आयो, sine B divide by 2। यो केसबाट यसको भेल्यु आएको। मैले यसलाई फेरि अलिकति फेरि बुझाउन चाहेँ। जस्तै A plus B plus C equal to pi छ, ए प्लस सी अथवा C plus A equal to pi minus B। अब यसलाई डिभाइड टू गरेँ भने मैले त्यहाँ सी प्लस ए नै लेखौँ। सी प्लस ए भने पनि ए प्लस सी भने एउटै हो। Divide by pi by 2 भनेको 90 minus B divide by 2। अब मैले बोथ साइड कस लिएँ भने बी प्लस Cos C plus A divide by 2 equal to cos 90 minus B divide by 2। यो भनेको कति? Sine B divide by 2। यसको ठाउँमा कसरी भेल्यु आयो भन्ने सन्दर्भमा, यो आयो भन्ने सन्दर्भमा म कुरा गरिरहेको छु। सिमिलरली यसको ठाउँमा के आउँछ? यो आउँछ। ओके, अब नेक्स्ट स्टेपमा मैले यसको अलिकति एक्सप्लेनेसन पनि यहाँ लेखिसकेको छु। अब यो कस बी बाई टू र cos B by two cancel भयो, साइन बी बाई टू र sine B by two cancel भयो, यति बाँकी रह्यो। यो भने कति हो? Tan C minus A divide by two, I mean sine divide by cos भनेको टेन। This one answer. मैले यत्रो बेर कुरा गरेको यसको हिन्ट्स पनि यहीँ मेन्सन गरिसकेको छु। Okay, next question number 7B, prove that। यो प्रुभ गर्नुपर्ने छ। मैले एलएचएसबाट सुरु गरेँ। फर्स्ट स्टेपमा मैले कुन रुल युज गरेँ? Applying C1 change C1 minus C2, C2 change C2 minus C3। सटर्ती देख्न सकिन्छ। के गरेँ मैले पहिलो स्टेपमा? C1 x minus y र वाइमा यो x minus y, x square minus y square, y square minus z square, यही रुल युज गरेर यो गरेँ। सिम्पल कुरा भयो यो। नेक्स्ट स्टेपमा यसलाई फ्याक्टराइज, I mean यो x square minus y square अथवा वाइ स्क्वायर माइनस जेड स्क्वायरलाई फ्याक्टराइज गरेँ। योबाट जेड कमन आयो, योबाट यक्स कमन आयो। अब के कमन? यो रोबाट यक्स माइनस why common र यो रोबाट वाइ माइनस जेड कमन आउँदा बाँकी रहेको यसरी लेख्यो, taking common from C1 and C2। Next स्टेपमा के गर्यो भने C1 change C1 minus C2, यो माइनस यो गर्दा यो जेरो आयो, यसमा why why cancel भयो, एक्स माइनस जेड, यो र यो सब्ट्र्याक्ट गर्दा एक्स माइनस जेड। नेक्स्ट स्टेपमा के गर्यो भने अब फेरि कमन आयो, x minus z, x minus z common आयो, बाँकी रहेको यति छ भने अब फेरि नेक्स्ट स्टेपमा यसलाई जेरो गरेँ, R2 change R2 minus three R3, योबाट यो सब्ट्र्याक्ट गर्दा यो माइनस यो जेरो, यो माइनस यो गर्दा यो आयो, अनि यो माइनस यो गर्दा यति आयो। अब यति भइसकेपछि वानले एक्सपान्डिङ गर्दा सजिलो हुन्छ। नेक्स्ट स्टेपमा के गर्यो? वानले यो अगाडिको एज it is, वानले एक्सपान्डिङ गर्दा यो र यो, यो र यो बाँकी रह्यो, यो this one, यति चारवटा बाँकी रह्यो वानको एक्सपान्डिङमा। ओके, मल्टिप्लाई गर्दा z square minus xy, x z minus yz minus z square, यो z square z square cancel भयो। अब योबाट एउटा माइनस पनि कमन आयो। हामीले लिनुपर्ने के छ? ओके, माइनस कमन लिनुपर्ने छ। माइनस कमन लिँदा के भयो? यो तिनवटै माइनस कमन लियो भने यहाँको हामीलाई के चाहिने छ? यक्स माइनस why चाहिन्छ। हाम्रोमा यक्स माइनस why ठिक छ, वाइ माइनस जेड ठिक छ, अनि जेड माइनस यक्स छ। मैले यसलाई जेड माइनस यक्स गरेर यहाँबाट कमन ल्याएको माइनस क्यान्सल भयो। Question number 8A, using row equivalent method or inverse matrix method, solve the following equation: x plus y plus z equal to 6, x minus y plus z equal to 2, 2x plus y minus z equal to 1. The augmented matrix of the given system of equation is this one. सुरुमा यो नले मैले मेटेँ, यसको यहाँनिर काम छैन। ओके, अब हाम्रो रो इक्विभ्यालेन्ट मेथडमा के हुन्छ भने हामीले यहाँ वान बनाउने, त्यसको हेल्पले यो दुइटा जेरो बनाउने, फेरि यहाँ वान बनाउने, त्यसको हेल्पले यसलाई र यसलाई जेरो बनाउने, फेरि यहाँ वान बनाउने, त्यसको हेल्पले यसलाई र यसलाई जेरो बनाउने। त्यो गर्दा यहाँ आएको भेल्यु यक्स, यहाँ आएको भेल्यु why र त्यसै गरी यहाँ आएको भेल्यु जेड हुन्छ। ओके, अब हाम्रो टास्क भनेको पहिला एलाई र एलाई जेरो बनाउने। हेर्नु, जेरो बनाउँदा कुन अपरेसन युज गरेँ? R2 change R2 minus R1, R3 change R3 minus R1। त्यो गर्दा यो र यो जेरो भयो, यो माइनस यो र यो रोलाई टूले मल्टिप्लाई गरेर यो रो माइनस यो गर्दा यति फर्म आयो। अब हाम्रो नेक्स्ट टास्क भनेको यो माइनस टूलाई वान बनाउने हुन्छ। माइनस टू वान बनाउँदा माइनस टूले नै डिभाइड गर्नु पऱ्यो। Applying R2 change R2 minus one by two R2, यहाँ माइनस छुटेछ, त्यसो गर्दा यहाँ वान र फोर डिभाइड बाई टू गर्दा टू आयो। अब हाम्रो टास्क भनेको एलाई र एलाई जेरो बनाउने के छ? Applying R1 change R1 minus R2, R3 change R three plus R two, किनकि यहाँ माइनस वान भएको कारणले यो पनि जेरो, यो पनि जेरो भयो। सेम अपरेसन यो रोभरि युज गर्नु पर्ने। नेक्स्ट स्टेप हाम्रो टास्क भनेको यो माइनस थ्रीलाई के गर्ने? वान बनाउने। माइनस थ्रीले नै डिभाइड गर्नु पर्ने। माइनस थ्रीले डिभाइड गर्दा यो वान, यो चाहिँ माइनस नाइन डिभाइड बाई थ्री गर्दा थ्री नै आयो। अब हाम्रो टास्क एलाई र एलाई जेरो बनाउने हो। अब एलाई र एलाई जेरो बनाउने सन्दर्भमा के हुन्छ? कुन अपरेसन युज गऱ्यौँ? Are one change, A sorry, यो वान छ, सरी मैले यहाँ अलिकति मिस्टेक गरेँ, यो वानै छ, यो वान भर्खर बनाएको, यो वानको हेल्पले यो र यसलाई जेरो बनाउनु पर्ने। यो वान बनायो, त्यो हेल्पले यो दुइटालाई जेरो बनायो, फेरि यसलाई उहाँको वान बनायो, त्यो दुइटा हेल्पले, यो हेल्पले यो दुइटालाई जेरो बनायो। अब यो वान बनायो, अब यो र यसलाई जेरो बनाउनु पर्ने, यो अलरेडी जेरो हो, यसलाई मात्रै जेरो बनाए पुग्यो। R one change R one minus R three गर्यो, त्यसो गर्दा यो जेरो आयो, यो फोर माइनस यो चेन्ज हुँदैन किनकि दुइटै जेरो हो, यहाँ पनि जेरो भएपछि यो नि चेन्ज हुँदैन। फोर माइनस थ्री गर्दा वान आयो भनेपछि हाम्रो जुन अपरेसन कम्प्लिट भयो, यो यक्सको भेल्यु हुन्छ, यो वाइको भेल्यु हुन्छ, यो जेडको भेल्यु हुन्छ। X equal to one, y equal to two र जेड इक्वल टु थ्री। यही अपरेसनलाई हामीले रिक्वायर्ड सल्युसन ए रिक्वायर्ड क्वेसनमा राखेर चेक गर्न पनि सक्छौँ। Next question number 8 B, if one root of the equation ax square plus bx plus c equal to 0 be the square of another, prove that this one भनेको छ। क्वाड्रेटिक इक्वेसन यो छ, ax square plus bx plus c. By the question one root of one equation 1 is the square of the other, so let alpha and alpha square be the root of the equation 1. क्वेसनले भनेको छ। हामीलाई थाहा छ sum of two root equal to minus b by a. Sum of two root equal to minus b by a. Sum भनेको एउटा अल्फा एउटा अल्फा स्क्वायर। अल्फाको ठाउँमा मैले ए सरी अल्फा र अल्फा स्क्वायर इक्वल टु कति छ? Minus b by ए। त्यसै गरी product of two roots equal to c by a छ। यो sum of two roots, product of two roots. यसबाट अल्फा क्युबको भ्यालु सी बाई ए आयो। दुईवटा इक्वेसन, सेकेन्ड इक्वेसन र थर्ड इक्वेसनलाई हामी सल्भ गर्छौँ। कसरी सल्भ गर्यौँ? पहिला सेकेन्डलाई सल्भ गर्ने सन्दर्भमा कसरी सल्भ गर्यो? सेकेन्डलाई क्युबिङ अन बोथ साइड गर्यो। क्युबिङ अन बोथ साइड गरिसकेपछि यो ए क्युब माइनस बी क्युबको फर्मुला युज गर्यो। यो whole cube b minus b divide by ए को होल क्युब गर्दा माइनसै आउँछ। नेक्स्ट स्टेपमा alpha cube plus alpha cube square plus 3 alpha cube into alpha plus alpha square, this one equal to b cube divide by a cube. अब हामीसँग अल्फा क्युबको पनि भेल्यु छ, अल्फा प्लस अल्फा स्क्वायरको पनि भेल्यु छ। अल्फा क्युबको ठाउँमा हामीले कति युज गर्न पायो? अल्फा क्युबको ठाउँमा सी बाई ए युज गर्न पायो, सी बाई ए। अल्फा क्युबको ठाउँमा सी बाई ए स्क्वायर भएको कारणले square plus 3 into alpha क्युबको ठाउँमा c by a, alpha plus alpha स्क्वायरको ठाउँमा कति छ? Minus b by a. This one equal to minus b cube divide by a cube using यो दुईवटा सेकेन्ड एन्ड थर्ड। अब नाउ यसलाई सिम्प्लिफाई गऱ्यो भने क्यान्सल हुने टर्मलाई क्यान्सल गरौँ। यो कुन कुन क्यान्सल हुन्छ? बी थ्री, यो माइनसले गर्दा minus three BC divide by a square. Next स्टेपमा यसलाई एलसिएम लियो भने यता बी क्युब भयो, यताबाट ए क्युब ए स्क्वायर एलसिएम आयो भने ए स्क्वायर र ए क्युबको एउटा ए स्क्वायर र ए क्युबबाट ए स्क्वायर क्यान्सल भएर ए बाँकी हुन्छ। यसले यता क्रस मल्टिप्लाई गर्यो, ए स्क्वायर कुनसँग मल्टिप्लाई गरौँ? मैले यहाँ एक स्टेप लेखेँ है त, यसलाई अलिकति एबाट यति तिनवटाबाट ए स्क्वायर एलसिएम आयो भने यो एले एमा मल्टिप्लाई गर्ने भयो, AC plus C square minus three BC. अनि यो ए स्क्वायर र यहाँ ए क्युब मध्येको यो क्यान्सल हुँदा ए बाँकी रह्यो, ओ त्यो ए इन्टु एसी छ, ए स्क्वायर सी भयो, प्लस सी स्क्वायर मात्रै छ, यसले मल्टिप्लाई गर्दा एसी स्क्वायर माइनस यहाँ कति छ? थ्री बिसी छ, यसले गर्दा three ABC equal to minus b cube. अब यसलाई एरेन्ज गऱ्यो भने चाहिँ बी क्युब अगाडि आयो, a square c plus AC square equal to three ABC, which is required proof. Next question number 9 A, Find the equation of the tangent to the circle x square plus y square minus 4x plus 10y plus 4 equal to 0, which is perpendicular to the line 3x minus 4y equal to 18. Given equation of circle यति छ। यसलाई स्ट्यान्डर्ड इक्वेसनसम्म कम्पेयर गऱ्यो भने x square plus y square plus 2gx plus 2fy plus c equal to 0 छ। यसमा जीको भ्यालु -2 आयो कम्पेयर गर्दा, एफको भ्यालु 5 आयो र सीको भ्यालु 4। अब सेन्टर भनेको minus g comma minus f हो, 2 कमा 5 हो। रेडियसको फर्मुला के छ? Under root f square plus g square minus c। Value substitute गर्दा यसबाट 5 आयो। The equation of line perpendicular to this one, यससँग पर्पेन्डिकुलर हुने लाइनलाई मैले के हुन्छ, 4x minus 3y भयो, यहाँ माइनसले गर्दा प्लस भयो, प्लस के इक्वल टु 0। यो पर्पेन्डिकुलर हुने लाइन त 9 10मै पढिएको छ। योसँग पर्पेन्डिकुलर हुने लाइनलाई यो लेख्नमा आउँछ हामी। अब नेक्स्ट हामीलाई के थाहा छ भने यदि equation 1 will be tangent to the given circle if the length of perpendicular from the center to the circle, center to the line is equal to the radius। के छ भने यो टेन्जेन्ट हो कुनै लाइन सर्कलको भने त्यस्तो बेलामा यो सेन्टरदेखि यहाँसम्मको लेन्थ अफ पर्पेन्डिकुलर र रेडियस इक्वल हुन्छ। यसले भन्न खोजेको त्यही हो। If the length of perpendicular from the center to the line is equal to radius। Okay, त्यही कन्सेप्ट हामी युज गर्छौँ। R equal to 4 into 2, त्यो लाइन के छ हाम्रो लाइन भनेको 4x plus 3y plus k equal to 0 छ, त्यही लाइनमा युज गरेँ। 4 इन्टु सेन्टर कति छ, 2 छ, 2 कमा -5 छ, 4 into 2 plus 3 into -5 plus k divide by under root 4 square plus under root 3 square। ल सिम्प्लिफाई गऱ्यो भने रेडियस पनि 5 आइसकेको छ, 8 minus 15 plus k divide by this one। अब टेकिङ यो चाहिँ 16 प्लस 9 25, स्क्वायर रुटभित्रको 25 भनेको 5 5 5 25 हो। अब टेकिङ प्लस साइन लियो, त्यो गर्दा यसको एन्सर के को भ्यालु 32 र टेकिङ नेगेटिभ साइन लियो भने के को भ्यालु -18। अब यही भ्यालुलाई हामीले के गर्छ, रिक्वायर्ड इक्वेसन 1मा सब्सटिच्युट गऱ्यो भने के आयो, एउटा या 4x plus 3y plus 32 equal to 0, अर्को 4x plus 3y minus 18 equal to 0 are required tangent। Next question number 9b, evaluate भनेको छ question. Limit x tends to theta x cos theta minus theta cos x divide by x minus theta। For x equal to theta the given function takes the form 0 by 0। Put x equal to theta plus h, then h tends to 0 as theta tends to 0। अब limit x tends to theta x cos theta minus theta cos x divide by x minus थीटालाई मैले भ्यालु राखेर कसरी कन्भर्ट गर्न सक्ने भयो। अब यक्सको ठाउँमा हामी के राख्छौँ, यक्स प्लस थिटा, त्यसले गर्दा यक्स प्लस सरी यक्सको ठाउँमा थिटा प्लस यच सब्सटिच्युट गऱ्यो भने यो दुईवटा टर्म आयो। यो टर्मबाट plus sorry minus theta cos theta plus h यक्सको ठाउँमा डिभाइड बाई यच। अब मैले यो दुईवटा टर्मलाई वान साइड राखेँ, यच भएको यो टर्मलाई छुट्टै राखिदियो। यति टर्मलाई यहाँनिर राख्यो भने कुन कुन बाँकी भयो, यो बिचको टर्मलाई यहाँ राख्दा यो टर्मबाट फर्स्ट र थर्ड टर्मबाट थिटा बाई एच कमन आउँदा cos theta minus cos theta plus h भयो, एच टेन्स टु 0। अब हाम्रो टास्क भनेको के छ, थिटा बाई एच, यसलाई कस सी माइनस कस डीको फर्मुलामा युज गरियो, यो पछाडिको as it is. Cos C minus cos डीको formula cos C plus D divide by 2 into sine D minus C divide by 2, यो आयो। थिटा र थिटा क्यान्सल हुन्छ। अब यसबाट के छ, sine h by 2 divide by h, यो 2 अगाडि गयो, 2 थिटा अगाडि गयो, एच यहीँ नै छ। Sine 2 theta plus h divide by 2, यो कस थिटा भयो, एच टेन्स टु 0 हुँदा यसमा नो चेन्ज। अब यस पछाडिको स्टेपमा मैले यो 2लाई यो एच बाई 2 बनाएर यतिको भ्यालु 1 बनाउँछु। यो भनेको कति छ, 2 थिटा Sine 2 theta plus 0 by 2, limit यसको लागि लिमिट युज गर्दा h by 2 into 2, 2 र 2। अब यसपछि cos theta as it is. अब यतिको भेल्यु चाहिँ हाम्रो कति हुन्छ हो? यतिको value limiting h tends to 0 हुँदा कति? वान भयो। यसको भेल्यु वान भइसकेपछि 1 by 2, 2 theta sine theta, 2 theta divide by 2 गर्दा theta cos theta, this one equal to 2 र टू पनि क्यान्सल भयो, theta sine theta plus cos theta, which is required answer. अब यसलाई अर्को यो तरिकाले पनि गर्ने गरिरहेको छ। जस्तै यहाँ बिचमा आफै यति भेल्यु चाहिँ एड गरिदिनुपर्छ, प्लस माइनस गरेर यति भेल्यु एड गर्ने, यस अर्को मेथड हो यो। अनि यस पश्चात हाम्रो दुईवटा टर्म, यो पहिलो र सेकेन्ड टर्मबाट कस थिटा कमन आउँदा यक्स माइनस थिटा, अनि यो टर्म, सरी सरी, यो फर्स्ट र सेकेन्ड टर्म, मैले यो फर्स्ट र सेकेन्ड टर्मबाट कस थिटा कमन आएर यक्स माइनस थिटा गरेँ, प्लस यो र योबाट कति थिटा कमन आउँदा cos theta minus cos x divide by x minus theta. अब यो फर्स्ट टर्मले डिभाइड गर्दा यो र यो क्यान्सल भयो, कस थिटा मात्रै बाँकी रह्यो। सेकेन्ड टर्मबाट theta divide by x minus theta common आयो। बाँकी चाहिँ कति भित्र रहेको कस सी माइनस कस डीकै फर्मुला युज गऱ्यौँ। कस सी माइनस कस डीको फर्मुला भनेको sine C plus D by 2 into sine D minus C by 2। अब हाम्रो यो टर्म एज it is र यो as it is, 2 theta plus x divide by 2 sine x minus theta by 2, limit break गरेँ। अब यो अगाडि चाहिँ कस थिटामा एज it is. अब एमा limit x tends to theta, sorry, x tends to theta use गऱ्यो भने two theta as it is छ। अब मैले यहाँ के कसरी सिम्प्लिफाई गर्न सक्ने भयो भने यो थिटा माइनस यक्स माइनस थिटालाई यहाँ पुऱ्याइदिएँ, टू थपेँ, टूले मल्टिप्लाई गरेँ, किनकि यसको भेल्यु वान बनाउन खोज्दैछु। Limit x minus theta tends to 0 है। यो हुँदा कति छ? यसको भेल्यु वान। अब यहाँ वान बाई टू मात्रै बाँकी रह्यो, यो वान बाई टू बाँकी। अब यहाँ कति छ? यक्सको ठाउँमा थिटा युज गरेँ भने यसरी यो x minus theta tends to theta नै हो। जस्तै यहाँ के छ? X tends to theta use गऱ्यो भने यसमा कति हुन्छ? Sine 2 theta divide by 2 भनेको साइन थिटा, अगाडि कस थिटा छ, यो साइन थिटा आयो। वान बाई टू र टू पनि क्यान्सल हो, यो थिटा पनि एज it is छ। भनेपछि cos theta plus theta sine theta, यो प्रोसेस युज गर्दा पनि भयो, योभन्दा अगाडि मैले जस्ट गराएको प्रोसेस युज गर्दा पनि भयो। जुनसुकै प्रोसेस युज गरेर पनि यसको एन्सर निकाल्न सकिन्छ। यहाँनिर अलिकति कन्फ्युजन हुनसक्छ यो स्टेप कसरी आयो भन्ने सन्दर्भमा। जस्तै यक्स टेन्स टु थिटा छ भने x minus theta tends to 0 हुन्छ। यहाँ मैले फेरि पनि क्लियर गराउन खोजेँ। अनि हामीलाई limit x tends to 0 sine x divide by x equal to 0, यो मैले यहाँ थिटा लेखेको छु, यो चाहिँ जेरो, टाइपिङ मिस्टेक भयो। ल, नेक्स्टमा question number 9 b or function f of x is define as follow. F of x equal to कति छ? 2 x plus 1, x less than वानको लागि टू, एक्स इक्वल टु वानको लागि three x, x greater than वानको लागि। Is a function continuous at x equal to 1? If not, can be made continuous at x equal to 1 भनेको छ क्वेसनले। लेफ्ट ह्यान्ड लिमिटमा के छ यसको value? X tends to 1 minus हुँदा टू इन्टु वान, यो लेफ्ट ह्यान्ड लिमिटको लागि युज हुन्छ, वानभन्दा लेस छ कति? 2 into 1 plus 1 गर्दा थ्री आयो। त्यसै गरी राइट ह्यान्ड लिमिटको लागि कति छ? Limit x tends to 1 plus f of x equal to, यो युज गर्नु पऱ्यो राइट ह्यान्ड लिमिटको लागि, 3 into 1 equal to 3। Left hand limit, right hand limit equal छ। Functional value at x equal to वानमा कति छ? F of 1 equal to 2 छ। भनेपछि it is not we have left hand limit equal to right hand limit is not equal to functional value, so function is not continuous at x equal to 1. अब we can make it continuous by defining f of x as this one. भनेपछि यहाँ फङ्सनल भेल्यु पनि 3 गरायो भने फङ्सन कन्टिन्युस हुन्छ। लेफ्ट ह्यान्ड भेल्यु पनि 3 आएको छ, राइट ह्यान्ड लिमिट पनि 3 आएको छ। फङ्सनल भेल्यु यहाँ 2 छ, क्वेसनमा कति छ? 2 छ। हो, यसको ठाउँमा हामीले के गर्यो? 3 राख्न सक्यो भने के भयो? 3 राख्यो र डिफाइन गर्यो भने function continuous. Question number 10 A, find from the first principle the derivative of 1 divide by under root 2 minus 3x. Let f of x equal to y equal to 1 divided by under root 2 minus 3x. Let delta x and delta y be a small increment in x and y respectively. त्यस्तो छ भने then y plus delta y equal to 1 divide by under root 2 minus, जहाँ x छ त्यहाँ डेल्टा x, y को ठाउँमा डेल्टा y। अब नेक्स्टमा delta y equal to minus y गर्ने हो, y को ठाउँमा यो भेल्यु राखिदियो। अब हामी नेक्स्ट स्टेपमा के गर्छौँ? यो टर्म एलसिएम लिन्छौँ। यो टर्म एलसिएम लिइसकेपछि यो यता जाने भयो, यो यता जाने, क्रस मल्टिप्लाई भयो। नेक्स्ट स्टेपमा हामी ऱ्यासनलाइज गर्छौँ। कुनले? यसले नै ऱ्यासनलाइज गर्यौँ। यहाँ माइनस छ, प्लस साइन राखेर ऱ्यासनलाइज गरेपछि माथि कि डिनोमिनेटर र न्युमिनेटर, डिनोमिनेटरमा पनि मल्टिप्लाईको फर्ममा आयो, न्युमिनेटरमा पनि मल्टिप्लाईको फर्ममा आउँदा यो a, यो a plus b, a minus b भने a square minus b square हो। यसको स्क्वायर माइनस यसको स्क्वायर के छ? स्क्वायरले स्क्वायर रुट क्यान्सल भयो। 2 minus 3x minus 2 minus 3 into x plus delta x, denominator as it is. यो 3x 3x cancel, यसलाई एक्सपान्सन गर्यो, 2 पनि क्यान्सल, 2 पनि क्यान्सल। अब त्यो भइसकेपछि अब हाम्रो के हुन्छ? माइनस 3 डेल्टा एक्स मात्रै बाँकी रह्यो, डिभाइड बाई यो एज it is. Next स्टेपमा हामीले dividing both side by delta x and taking limit delta x tends to 0, A we get के भयो? Dy delta y limit delta x tends to 0 delta y divide by delta x limit equal to limit delta x tends to 0 as it is. यो डेल्टा एक्स क्यान्सल हो, माइनस 3 मात्र बाँकी रह्यो। अब लेफ्ट ह्यान्ड साइडमा यो भनेको डिवाई अपन डिएक्स भयो। राइट ह्यान्ड साइडमा के गर्यो? जहाँ जहाँ डेल्टा एक्स छ त्यहाँ 0 राख्यो अरे। यो एज it is, यहाँ डेल्टा एक्सको ठाउँमा 0, यो पनि एज it is, यहाँ डेल्टा एक्सको ठाउँमा 0। अब के छ? त्यसलाई सिम्प्लिफाई मात्रै गर्यो, केही पनि गरेको छैन। अब यो र यो राख्यो भने स्क्वायर रुट हट्छ, दुईवटा सेम भइसकेपछि, प्लस यो र यो एड गऱ्यो भने 2 square root 2 minus 3x हुन्छ। 2 आयो, त्यस कारण यहाँ 2 एउटा छ। अनि यो दुईवटालाई मल्टिप्लाई गर्दा के हुन्छ? 2 माइनस 3x हुन्छ। एउटा 2 माइनस 3x, यसलाई मल्टिप्लाई गर्दा यसको पावर स्क्वायर रुट भनेको यसको पावर 1/2 हुन्छ, यसको पावर 1 हुन्छ। 1 र 1/2 एड गऱ्यो भने 3/2 हो पावर। भनेपछि यही नै रिक्वायर्ड एन्सर हो। यहाँ मैले अलिकति एक्सप्लेन गरेँ। जस्तै यो दुईवटा मल्टिप्लाई गरेँ भने 2 माइनस 3x मात्रै भयो, किनकि स्क्वायर रुट क्यान्सल भयो। दुईवटा रुट 2 इन्टु रुट 2 भनेको 2 जस्तै। अब यसलाई र यसलाई मल्टिप्लाई गऱ्यो भने 2 हुन्छ, अनि कति? 2 माइनस 3 एक्सको पावर 1/2 हुन्छ। 2 माइनस 3 एक्सको पावर 1/2, 1 प्लस 1/2 गर्दा कति? 2 एक्स, यसरी 2 माइनस 3 एक्सको पावर 3/2 आयो। यो 2 त एज it is छ। त्यसरी यो माइनस 3 पनि as it is, which is required answer. Now question number 10b, find the area between the curve y square equal to 4ax and the line x equal to a. Since 0 0 satisfy y square equal to 4ax, so the curve pass through the origin and it's symmetrical about x-axis. The x-axis cut the region bounded by the ordinate x equal to a and the curve into two equal part. अब यसलाई चाहिँ के गरौँ? एरिया निकाल्ने सन्दर्भमा चाहिँ हाम्रो फर्मुला, अब यसको limiting 0 to a y dx हो। 2 किन पायो भने दुईवटा पार्टमा, जस्तै यहाँ फिगर पनि मैले y square equal to 4ax भनेको यस्तो फिगर छ।
जस्तै यो x equal to a line होला, यताको पार्ट एउटा भयो, यो पार्ट एउटा भयो, यो त जेरो हुन्छ जहिले पनि। यो मानौ ए छ, एक्सको भ्यालु ए छ, वाइको कति होला भनेको मतलब योदेखि यहाँसम्म जेरो टु ए भयो यो पोर्सनको लागि, फेरि यो पोर्सन गर्दा अगाडि टू आयो why dx. Okay, वाइको ठाउँमा भ्यालु कति राख्न पायो? स्क्वायर रुट फोर एएक्स राख्यो। अब यसबाट टू इन्टु यो फोर र रुट ए कमन आयो, टू स्क्वायर रुटभन्दा बाहिर आउँदा टू नै हुन्छ, जेरो टु ए एक्सको पावर 1/2 डिएक्स। यसलाई इन्टिग्रेसन गऱ्यो भने एक्सको पावर 3/2 0 to a हुन्छ, 8/3, 4 2 जा 8, square root a into ए को पावर 3/2, जेरो राख्दा त रिमुभ सब क्यान्सल हो, ए राख्दा ए को पावर 3/2 भनेको ए को पावर 3/2 र 1/2 गर्दा 4/2 भनेको टू भयो, 8/3 ए स्क्वायर। अब यसको फिगर चाहिँ मैले यहाँ सेयर गर्न खोजेँ। अब यस्तो हुन्छ, यति एउटा x equal to a line भनेको यो ए कमा जेरो, अनि यहाँ पनि ए कम्पोनेन्ट भनेको जेरो नै हुन्छ। यो ओरिजिन भएको कारणले 0 comma 0, y square four x यहीँबाट कट हुन्छ अथवा ओरिजिनबाट यता जान्छ। यो त हामीलाई सिम्पल कुरा हो, थाहा भइरहेको कुरा। अब थाहा छैन भने पनि you have to be है नो। अब यो के छ, यो जेरो कमा जेरो भयो, यो ए यहाँदेखि यहाँसम्म त एक्स कम्पोनेन्ट त यसको एक्स कोअर्डिनेट ए हो भनिसकेपछि यो पार्ट र यो पार्ट इक्वल डिभाइड भएको कारणले यहाँ टूले मल्टिप्लाई गर्नु पर्यो। Okay, this one is answer. Okay, thank you very much.